गुड मर्निङ गाइज, स्वागत छ फेरि अर्को नयाँ भिडियोमा। अहिले 18 घन्टाको ट्रेनमा बसेर आइयो रक्सौलबाट सिधै यहाँ कोलकाता। अहिले हावडा ब्रिजमा जाँदैछौँ। हावडा ब्रिज यहाँ छ। नै चला हम अहिले सबजना जाँदैछौँ। अब चाहिँ यो हावडा ब्रिज जुन कि 70 वर्ष पुरानो मानव निर्मित, एकदम यसमा पिल्लर छैन भन्ने मैले सुनेको छु। यो चाहिँ अन्डरग्राउन्ड पनि छ यता। अब यहाँ गएर हेर्नेछौँ यहाँको त्यो जमानाको आर्किटेक्चरहरू, इन्जिनियरिङ कस्तो थियो भनेर। अहिले हामी चाहिँ हावडाको चोकमा छौँ, सबजना यहीँ छौँ। उता ठुलो कोठामा ठुलो त्यहाँ घडी बिल्डिङको माथि लगाइएछ, त्यहाँ लेखिएछ हावडा, हावडा सिटी। चलिए साइड दिया। देखिए आप लोगों का देखिए। अहिले हामी हावडा ब्रिजबाट शालीमार बस पार्क जाँदैछौँ। यही बसमा आयौँ। पर व्यक्ति 15 रुपियाँ इन्डिया करेन्सी लियो। टिकट सिस्टम थियो। र गाइज अहिले म चाहिँ टोटो नहीं चलिए, ऐसा नहीं है। र गाइज अब यहीँ जाँदैछौँ हामी, आज यहीँ बसेछौँ। यो चाहिँ अहिले शालीमार मेट्रो स्टेसन, रेलवे स्टेसन। यहीँ आज बसेर खाना खाएर यहाँबाट बेलुका निस्किने हो 5 बजे। यी खाना पस्किने काम हुँदैछ। र खानामा दाल, सब्जीमा चाहिँ साग र आलु गोभी। यी सबजना अरूजना चाहिँ पालो कुर्दैछन्, किनकि अहिले थाल पुग्दैन सबैलाई, पालै पालो खाने। अब म चाहिँ खाना सुरु गरेँ, बाँकी यो चाहिँ मेट्रो स्टेसन, उतापट्टिको मेट्रो स्टेसन। यता चाहिँ पछाडि हामी पार्किङमा बसेछौँ। र यहाँ सबैजना खाना खाँदैछन्। ए यहाँ चाहिँ खाना पस्किने, अरू चाहिँ खाँदै गरेछन्। एकैचोटि खानालाई थाल पुग्दैन, त्यसले गर्दा। आज बिहानैदेखि यहीँ बसेछौँ सबैजना। बिहानदेखि अहिले खाना खाएर बेलुका 5 बजे निस्किने हो यहाँबाट। तर हाम्रो ट्रेन चाहिँ बेलुकाको 7 बजे छ। अहिले सबैजना यहीँ बसेर दिनभरि मेट्रो स्टेसन ट्रेन चाहिँ यताबाट लाग्ने हो, नजिकै छ, त्यसले गर्दा यहाँ हामी कुर्दैछौँ। र साथीहरू आज दिनभरि यहीँ बसियो, यही रुखको मुनि। सबैजना अब वेटिङमा छन्। बेलुकाको 8 बजे हाम्रो ट्रेन आउँछ। 1 घन्टा चाहिँ ढिलो हो, 7 बजे आउने थियो, अहिले चाहिँ 8 बजे आउँछ। र ट्रेन स्टेसन यहाँ पछाडि छ। अझै टाइम हेर्नु पर्दाखेरिमा 5:30 भयो, अझै टाइम छ ट्रेन आउनलाई। र हेलो गाइज, शालीमार रेलवे स्टेसनदेखि करिब 10 घन्टाको यात्रा गरेर अहिले हामी चाहिँ जगन्नाथपुरी आइपुग्यो। अहिले बिहानको 6 बजेको छ। ए अहिले सब यत्तिकै जाँदैछौँ। र अब हामी चाहिँ जाँदैछौँ जगन्नाथपुरी नुहाउनको लागि अटोमा। अटो एउटा यहाँ छ र एउटा यहाँ। एकजनाको 15 रुपियाँ। आवा हो के खरी उहिम जाइबा जा। ए सबजना यत्तिकै बस्ने। अरू नि अटो मगाउनु पर्छ।
यो पुग्दै पुगेन। मान्छे छौँ 30 जना, अटो जम्मा दुईटा आहा र एउटा अटोमा 10 जना भनेको भनेपछि 10 जना नै अट्दैन सामान सहित त। अब अर्को अटो वेट गर्दैछौँ। त गाइज अहिले अटो बनाएर जाँदैछौँ, अटोमा, अटो रिक्सामा। ए अरूजना हिँड्दै जाँदैछन्। ए हिँडेर एकजनाको 15 रुपियाँ आइसी, तर हाल अहिले ऊ नपाएर 20 रुपियाँ। र अहिले हामी चाहिँ नुहाउने घाटमा आइपुगेछौँ। ए यही यहाँ अब नुहाउने हो। यो चाहिँ उडिसामा, उडिसा। र अहिले घाटमा आइपुगेछौँ यहाँ। नुहाउन सबजना रेडी। र यहाँ ठुल्ठुलो छाल आउँदैछ, जसरी विदेशमा समुद्रमा आउँछ छाल। यहाँ ऊँटहरूको पनि सवारी लिन सकिन्छ, ऊँटहरू।
इसका हमें मूड को देखे कोई दुकान वाला करेगा नहीं, दुकान वाला जिले का जैसा करेगा देगा नहीं, हमें आपको पहचान करके दिया।
नहीं मिलता है। र गाइज एउटा चस्मा लियो, यही हो भैयासँग।
धन्यवाद भैया।
Thank you. Ganga मैया, गङ्गा मैया बढन्ती होए खूब धेरै, कुछ उठी न होए सब एकदम धेरै। ए गङ्गा मैया ल है गाई। र फाइनली अरूजना ऊँट चढ्दैछन्, ऊँटको सवारी। र गाइज अरूजना चाहिँ नुहाउँदैछन् भने अरूजना चाहिँ ऊँटको सवारी गर्दैछन्। म चाहिँ यत्तिकै अब यहाँबाट पूजापाठ गरियो, अब यहाँबाट सिधै जाने हो अर्को धाम। अब हेरौँ कहाँ जाने। आइसिया देखा ऊँटको सवारी हुँदैछ। र साथीहरू अहिले जगन्नाथपुरी घाटबाट नुहाएर अब हामी मन्दिरतिर जाँदैछौँ। यी सबजना मन्दिरतिर। तर यसमध्ये दुईजना तिनजना चाहिँ मिसिङ भएन, छुटेन। अब कहाँ गएन, के भयो, अब तिनीहरूलाई नै खोज्ने क्रम जारी छ। अब सायद मन्दिरतिर पुगिसकेन कि, त्यही भएर अब मन्दिरतिर जाँदैछौँ। हेरौँ मन्दिरमा छन् कि छैनन्, उनीहरूलाई खोज्दै अनि मन्दिर भगवान देवी देवताहरूको दर्शन गर्दै जाँदैछौँ। र यहाँ अहिले हामी चाहिँ मन्दिरमा आइयो। मन्दिरमा प्रवेश गर्नको लागि यहाँ सबै तयारी अवस्थामा। अब हामी चाहिँ र र साथीहरू अहिले चाहिँ हामी जय जगन्नाथ मन्दिरनिर आइपुगेको छौँ। तर भित्र चाहिँ मोबाइल, क्यामेरा, लेदरको चिजहरू केही एलाउड छैन, त्यसले गर्दा म बाहिरबाटै देखाउँदैछु। भक्तजनहरूको एकदमै यहाँ भिड छ। ब्यागेजहरू यहीँ छ, म हेर्दैछु। अरूजना चाहिँ भित्र गएका छन्, भित्र गएर ऊ गरेर आउँछन्, पूजा गरेर आउँछन्। म चाहिँ भित्र गएर आइसकेँ। अब यहीँ उनीहरूलाई कुर्छु, जो मेरो साथीको टिमहरू छन् उहाँहरूलाई म कुर्दै बस्ने हो यहाँ। र गाइज अहिले फेरि आइसक्यौँ हामी बिहान जहाँबाट निस्केको थियौँ, यो जुन टुरिस्ट कम्प्लेक्स, यहाँबाट अब गएको थियौँ नुहाएर पूजा गरेर अनि फेरि वहीँ फर्क्यौँ। अब यहाँ चाहिँ खाना बनाउने, खाने, त्यसपछि यहाँबाट फेरि हामी निस्किने हो हावडा ब्रिज। यहाँबाट फेरि ट्रेन समातेर 10 घन्टाको यात्रा गर्नेछौँ। अब चाहिँ खाना बनाउने कार्यक्रम सुरु हुँदैछ। खाना बनाउनको लागि यहाँ सब रेडी हुँदैछ। सबै यहाँ चामलहरू सब्जीहरू काट्ने अनि बनाउने, बाँकी यहाँ बसेर खाने हो। अब यहीँ छ सबै डेराहरू यहीँ छ। हामी मात्र होइन कि यहाँ धेरै मान्छेहरू छन् एकदम तीर्थ व्रत गर्ने आज यहाँ। अहिले गाइज एकदमै यो केही कामै लागेन यो ज्याकेटहरू, एकदमै गर्मी छ यहाँ उडिसामा। ल
होमे होमे।
कहाड़िया ओतै छु।
भोकर भोकर।
चल हौ देखिए, हौ देखिए, थरियो खाली है थरियो।